नमस्कार, दर्पण दैनिकको फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिनुभएका तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म केशर विश्वकर्मा। दर्शकवृन्द, हामी पछिल्लो समयमा निरन्तर रूपमा प्रत्यक्ष प्रसारण गरिरहेका छौं। कहिले कला साहित्य त कहिले खेलकुद र सँगसँगै कहिलेकाहीँ हामी राजनीतिको विषयमा पनि कुराकानी गरिरहेका हुन्छौं। तपाईले www.darpandainik.com दर्पण दैनिकमा गएर हामीले सम्प्रेषण गरेका समाचारहरू हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ भने दर्पण दैनिक युट्युब च्यानल मार्फत हामीले अपलोड गरेका भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यसै गरेर आजको विषयमा भने हामी कुराकानी गर्न गइरहेका छौँ राजनीतिक विषयमा। राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँले विश्लेषण गर्नुहुन्छ। हामीसँग हुनुहुन्छ कुराकानीको क्रममा मणिराज सत्याल। यहाँलाई हार्दिक स्वागत छ मणिराज सत्यालज्यू।
धन्यवाद।
दर्पण दैनिकको फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। पछिल्लो समयको यो राजनीति अत्यन्तै जटिल अवस्थातिर गइरहेको छ। तपाईँ एउटा विश्लेषकको हिसाबले हेर्दाखेरि यो समयको राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब समग्र राजनीतिक विश्लेषण गर्नुपर्दा हामी 47 सालमा फर्किनुपर्ने अवस्था आउँछ। 47 सालको परिवर्तन चाहिँ सबै सान्दर्भिकै थियो। अलिकति भारतको सहयोग थियो, त्यहाँ भारतको पनि अलिकति चाहिँ सहयोगिता थियो, केही न केही राजनीतिक थियो। तर त्यसलाई चाहिँ आफ्नो नेपालीपनमा ल्याउन सक्ने सक्षम नेताहरू हुँदाहुँदै पनि राम्रा नेतालाई चाहिँ एउटा चाहिँ स्वार्थी नेताहरूले पदको लागि चाहिँ प्रयोग गरेर, जस्तो मानौँ किशुनजीलाई, कृष्ण प्रसाद भट्टराईजीलाई चाहिँ गिरिजाले चाहिँ धकेल्न थालेपछि त्यो अन्तर्घात सुरु भएपछि देखिको राजनीति बैठकै बैठक र चाहिँ एउटा चाहिँ देश र जनताप्रति होइन कि राजाबाट लिएको अधिकारलाई चाहिँ मिसयुज गरेर प्रधानमन्त्रीहरूलाई चाहिँ एकदम नराम्रो परिस्थितिमा सिर्जना हुँदै गएर अलिक सक्षम प्रधानमन्त्री खासै भन्नुपर्दा मनमोहन अधिकारीज्यू एमालेबाट र कंग्रेसबाट कृष्ण प्रसाद भट्टराई बाहेक अरू प्राय प्रधानमन्त्रीहरू त्यति सक्षम पनि देखिएन। र चाहिँ नि त्यसैको बावजुद चाहिँ कंग्रेस र एमाले सहरमा गल्फती गरिरहँदा बैठकै बैठक गरेर आफ्नो मात्रै निजी स्वार्थमा रुमलिरहँदा चाहिँ नि माओवादी जन्मियो र यो जन्मदै ठूलो भएर यसले चाहिँ जब सानो समूह हुन्जेल यसले केही न केही राम्रो देखाउन खोज्यो, तर चाहिँ नि जब ठूलो समूह भयो यसलाई पनि दक्षिणको गोटी बनाएर चाहिँ नेपाल विरुद्ध नै प्रयोग गर्न थालियो र यसैको परिणाम हो आजसम्म आइपुग्दा। र यसमा फेरि भन्नुपर्दाखेरि 62-63मा चाहिँ जुन एउटा परिवर्तन भनियो, 19 दिने आन्दोलन भनियो, जनताबाट गरिएको भनेर भनियो, खासै भन्नुपर्दा जनतालाई बाध्य बनाइएको थियो। त्यो बेलामा जनतालाई बाध्य बनाइदिएको थियो।
स्वस्फूर्त रूपमा आएको भनिन्छ नि,
स्वतः स्फूर्त त चाहिँ त तपाईँको 46 सालको हो। त्यस्तो त्यो 46 सालमा चाहिँ अलिकति चाहिँ जनताहरू अलिक शिक्षित भइसकेका थिए। एउटा संवैधानिक अनुशासित प्रजातन्त्रको लागि 47मा एकदम तयार थिए जनता त्यसको लागि। तर चाहिँ एउटा मियो बिनाको, राजा बिनाको, एउटा धर्म र संस्कृति संस्कार र वैदेशिक कूटनीतिमा सक्षम अभिभावक बिनाको यो जथाभावी चाहिँ महामहिम अथवा चाहिँ राष्ट्रपति एउटा चाहिँ दलबाट आउने परिपाटीको लागि नेपाल तयार भइसकेको थिएन।
भनेपछि त्यतिखेर 62-63को आन्दोलन चाहिँ स्वस्फूर्त रूपमा होइन, बाध्य बनाएर ल्यायो भन्ने तपाईँको भनाइ हो। तर उनीहरू जुन अब जतिखेर चाहिँ जनयुद्धकाल 10 वर्ष जनयुद्ध चाहिँ सञ्चालन गरेर सफल भएर आएको भनेर उहाँहरूको एउटा चाहिँ दाबी भनौँ, यस्तो खालको प्रक्रियामा तपाईँहरूले चाहिँ यो गणतन्त्र नस्वीकारेको अवस्था हो तपाईँको विश्लेषणमा?
होइन, यो गणतन्त्र चाहेर नचाहेर गणतन्त्र आयो। नेपाली जनतालाई हामीलाई पनि एउटा डर र त्रास थियो त्यति बेला, भन्न अहिले हिचकिचाउनु पर्दैन।
चाहेर नचाहेर भन्नुभयो, त्यतिखेर त नचाहेकै थियो।
ज्यानकै होइन, नचाहेको थियो। गणतन्त्रको लागि नेपाल रेडी नै थिएन, तयार छँदै थिएन। संवैधानिक राज संस्था एउटा चाहिँ बहुदलीय प्रजातन्त्रमै एउटा चाहिँ नि तपाईँको 47 सालकै संवैधानिक राज संस्था नै समय सुहाउँदो, समय सान्दर्भिकै थियो। त्यसबाट चाहिँ तपाईँको चाहिँ 62-63मा राजा राज संस्था बिनाको, जस्तो एउटा म उदाहरण हजुरलाई दिउँ, राणा शासन किन फर्किएन? राष्ट्रियता त राणा शासनमा रहेछ नि धेरै नै, तर राणा शासन किन फर्किएन भन्दा राणा शासनले अङ्गीकार गरेको धर्म, संस्कृति, बाहिरी कूटनीति एकदम राम्रो थियो। त्यो सबल पक्षलाई राज संस्थाले लिएको थियो र उनीहरूका नराम्रा कुरालाई समातेर नराम्रा कुरालाई चाहिँ फालेर राम्रा कुरालाई लिएको हुनाले राणाहरूले पनि उनीहरूले पछि विद्रोह गर्न अथवा चाहिँ हामी फेरि आउँछौँ, हामी फेरि क्याप्चर गर्नु भन्न सकेनन् नि। त्यसै गरिकन यदि गणतन्त्रका चाहिँ हाम्रा चाहिँ नेताहरूले पनि राज संस्थासँग भएका राम्रा कुरा जस्तो धर्म सापेक्ष भनौँ अथवा हिन्दू अधिराज्यलाई कायम राखेर एउटा चाहिँ संघीयता नबोलाइकन यो खर्चालु नगरिकन थाम्नै नसक्ने कुरा नलिएको भएदेखि सायद ट्र्याकमा आउँथ्यो होला पनि। तर अब 33 कोटी देव देवताको देश एउटा हरेक 10 मिनटमा हामी हिँड्दाखेरि मन्दिर भेट्छौँ। यस्तो चाहिँ ओमकार परिवार भएको देश, एउटा पशुपतिनाथको देशमा चाहिँ धर्मनिरपेक्ष गर्ने भनेको त यो त विदेशी गोटी चाल हो, एकदमै चाहिँ यो त प्रश्न देखिन्छ। जहाँ धर्म छैन त्यहाँ अनुशासन छैन, जहाँ अनुशासन छैन त्यहाँ इमान्दारिता छैन।
तर अब के भनेको छ भने संविधानमा पनि परम्परादेखि सनातनदेखि चलिआएको धर्मलाई मान्न पाउने भनेको छ। अब त्यसो हुँदाखेरि यहाँ 80-85% हिन्दू धर्म मान्ने व्यक्तिहरू छन्, उहाँहरूले पनि मानिरहनु भएको छ र सँगसँगै अन्य धर्म मान्ने व्यक्तिहरूले पनि मानिरहनु भएको छ। आपत्ति किन भएर धर्मनिरपेक्षता हुँदैमा?
होइन, धर्मनिरपेक्षताको मतलब मानिसहरूलाई यहाँ थाहा छैन। जस्तो यसमा आपत्ति जनाइसकेपछि त्यसपछि चाहिँ द्रष्टव्यमा लेखिएको छ कि भुलचुक लिने दिने भने जस्तै जसरी बिलमा चाहिँ भुलचुक लिने दिने भने धार्मिक स्वतन्त्रता कायम रहने छ भने तल द्रष्टव्यमा मात्र लेखेको छ। त्यसरी हुँदैन, यो त धार्मिक मुलुकै हुनुपर्छ। जस्तो हिन्दू राष्ट्र, हिन्दू अधिराज्य भनेकै मान्छेलाई थाहा छैन। ए हिन्दू राष्ट्र भयो भने त हिन्दूहरूको मात्रै बाहुल्यता हुन्छ क्यारे, बाहुन क्षेत्रीको मात्रै बाहुल्यता हुन्छ क्यारे भन्ने बुझाइ गराइदिएछ यो नेताहरूले फटाइ गरेर। हिन्दू अधिराज्यको मतलब के हो भने हिन्दुत्वको अभिभावकत्वमा त्यसमा चाहिँ तपाईँको चाहिँ नि अरू जैन, बुद्धिस्ट, तपाईँको चाहिँ नि चाहे इसाई नै किन नहोस्, त्यति बेला पनि एक दुईटा चर्च त्यति बेला थिए, खोइ त्यति बेला सभ्य थिए। यसरी चाहिँ इसाईहरूले हामीलाई आक्रमण गर्न आएको हरेक ठाउँमा त्यो वितरणा मचाएको त छैन। यसो धर्म चाहिँ धर्ममा उच्छृङ्खल त्यति बेला थिएन।
तर
हिन्दू धर्मको अभिभावकत्वमा सबै धर्म अटाउनु नै हिन्दू अधिराज्य हो। हिन्दू राष्ट्र भनेको चाहिँ एउटा लङ्गडो हिन्दू अधिराष्ट्र, के हिन्दू राष्ट्र भनेको चाहिँ लङ्गडो, इन्डियाको जस्तो इन्डियाको फोहोर यता फाल्नु हिन्दू राष्ट्र हुनु हुँदैन, हिन्दू अधिराज्य नै हुनुपर्छ। हिन्दू अधिराज्य भनेको राजसंस्था सहितको अभिभावकत्वमा अनि सबै हिन्दूहरूले सबै धर्मले चाहिँ नि मान्यता पाउने एउटा धार्मिक स्वतन्त्रता चाहिँ वास्तवमा त्यो हो।
होइन, अब जस्तो हिन्दू धर्म बनाउन सकेला अथवा आउला होइन, त्यो हिन्दू धर्म राज संस्थाको कुरा आयो, राज संस्था बाहेक हिन्दू धर्म चाहिँ बनाउन सकिन्छ कि सकिँदैन? त्यो हिन्दू राष्ट्र बनाउन सकिन्छ कि सकिँदैन?
होइन, हिन्दू राष्ट्र बनाउनुको मतलब के छ भनेदेखि हिन्दू राष्ट्र भनेको चाहिँ तपाईँको हिन्दुत्वको मात्रै बाहुल्य, त्यसमा धर्म अधिकारी पनि हुँदैन, केही हुँदैन। त्यसमा चाहिँ एउटा जसरी चाहिँ इन्डियाले 2 वर्ष अगाडि चाहिँ हाम्रा कोही मान्छे यहाँ तपस्वी जस्ता एकजना चाहिँ हिमा के समथिङ लाइक that त्यो ढुङ्गानालाई लिएर चाहिँ एउटा पशुपतिलाई पीठ बनाउने चाहिँ एउटा रणनीति अख्तियार गरेको थियो। जस्तो इन्डियामा कति धार्मिक दङ्गाहरू हुन्छ होइन, त्यो नै त्यो फोहोर यहाँ फाल्ने त्यो प्रोग्राम हो। त्यो हिन्दू राष्ट्र हुनु हुँदैन। हिन्दू राष्ट्र भनेको एउटा लङ्गडो चाहिँ एउटा चाहिँ झन् धार्मिक दङ्गाले एउटा धार्मिक सहिष्णुता हुनुपर्ने छ, धार्मिक चाहिँ द्वन्द्व हुने काम हो, यो हुनु हुँदैन।
पक्कै धार्मिक दङ्गा भन्दाखेरि हिन्दू राष्ट्र अथवा चाहिँ हिन्दू धर्मभित्र पनि धेरै मान्छेको आवाज उठ्छ, त्यहाँ पनि विभिन्न प्रकारका चाहिँ नराम्रो नकारात्मक कुराहरू छन्, त्यस कारणले हिन्दू धर्म चाहिँ हामीले मान्न बाध्य हुँदैनौँ भन्ने पनि आवाजहरू सुनिन्छ।
होइन, हिन्दू अधिराज्यमा हिन्दू धर्ममा नराम्रो छैन। जस्तो हिन्दू धर्ममा परापूर्वकालमा तपाईँको चाहिँ नि एउटा सती प्रथा थियो, त्यो हटिसकेको छ र छुवाछुत थियो, एकदम प्रष्ट हामीलाई थाहा भएको कुरा थियो।
मैले त्यही कुरा जोड्न लागिरहेको थिएँ।
जस्तो छुवाछुत थियो, त्यो छुवाछुत 21 सालमा राजा महेन्द्रले हटाइसक्नु भएको छ। त्यो हुनाले यहाँ छुवाछुत कहीँ पनि छैन। एउटा के छ धर्ममा के छ भने तपाईँहरूले हामी सरी क्षमा पाऊ, हामीले बुझ्नुपर्ने कुरा के छ भने मुख नधोइकन ननुहाइकन चोखो नभइकन मन्दिर नछिर भने चाहे त्यो चाहिँ तपाईँको चाहिँ नि ब्राह्मण होस्, चाहे क्षेत्रीय होस्, चाहे वैश्य होस्, चाहे शूद्र होस्, चाहे जोसुकै होस्, सबै कसैलाई पनि मन्दिर छिर्न छैन, सरसफाइ होइन होइन
तर त्यो त सरसफाइको कुरा रहे, हरेक कुरा रहे भनौँ न, त्यो त राम्रो कुरा हो। तर त्यहीभित्र पनि अब तपाईँको चाहिँ अब मन्दिरमा जाँदै अथवा चाहिँ घरमा विभिन्न ठाउँमा भर्खरै मात्रै पनि यस्ता कुराहरू जुन अब कानुनी हिसाबमा हट्यो तर व्यवहारमा हटेन होइन, यी भोग्दै आएका कुराहरू पनि हुन्, तपाईँ हामीले देखेका कुरा पनि हुन्। त्यस कारणले मैले यो प्रश्न तपाईँहरूलाई राख्न खोजेँ।
हो। त्यही भएर यो बुझाउन सकेन के, बुझाउन नसकेको हो यो तपाईँको धर्म हो।
बुझाउन नसक्नु कसको चाहिँ कमी कमजोरी हो?
त्यो शासकको गल्ती हो, शासकको अहिलेका शासकको गल्ती हो जसले ब्रिफ गर्न सकेन, एउटा चाहिँ जनताहरूलाई प्रस्ताउन सकेन। 47 सालको संविधानै राम्रोसँग उनीहरूले व्याख्या गर्न सकेनन् र हतार गरेर 62-63मा चाहिँ एउटा चाहिँ राजा भएको राजाको मुलुकी ऐन, राजाको चाहिँ तपाईँको राज्यमा के थियो, अनुशासन थियो, धर्म थियो। तपाईँको चाहिँ किताबहरू याद गर्नुहोस्, पाठ्यक्रम याद गर्नुहोस् तपाईँहरू, पाठ्यक्रम संस्कृति थियो, एउटा चाहिँ कम्पलसरी संस्कृति थियो। त्यो संस्कृतिले नेपाली प्रश्न पार्छ, नेपाली भाषाले नै सबैले नेपाललाई जोड्छ।
ठ्याक्कै तपाईँले यो कुरा जोडिरहँदाखेरि जस्तो नेपालमा लगभग अब पहिला जुन बेला 57-58 सालसम्म पनि संस्कृत थियो 6 क्लासदेखि माथितिर, पछि त्यो संस्कृत हटाइयो।
हजुर,
अनि त्योभन्दा पछाडि मैले के सुनेँ भने जतिखेर हामीले थोरै थोरै मात्रै पढ्न पायौँ, त्योभन्दा धेरै पढ्न पाएनौँ। त्योभन्दा पछाडि चाहिँ जस्तो एउटा चाहिँ जिब्रो फर्काउने कुरामा होइन, अरू सबै सब्जेक्ट पास हुने एसएलसीमा गएर संस्कृति चाहिँ फेल हुने कि धेरै राम्रो विद्यार्थीहरू पनि यस्तो जनजातिको अलिकति जिब्रोमा अलिकति समस्या हुन्छ होला, अथवा चाहिँ त्यो पहिलादेखि उच्चारणमा नै समस्या भएर उनीहरूलाई चाहिँ धेरै फेल भयो, त्यही कारणले हटाइयो भन्छन्।
होइन, त्यो त यस्तो नि, हटाएको भन्ने मतलब जस्तो 6 क्लास 7 क्लास र 8 क्लासमा थियो संस्कृति होइन, त्यो स्वैच्छिक जस्तै गरिदिएको थियो। जस्तो कम्पलसरी जसले इन्ट्रेस्टले हुन्छ उसले पढ्दै जान्छ र नेपाल बुझ्न सजिलो हुन्छ। अब जसले चाहिँ सक्दैन त्यसले चाहिँ तपाईँको ग्याप गर्न सक्छ, त्यो नपढिकन अरू सामाजिक कमसेकम नेपाल त बुझ्थ्यो कमसेकम।
त्यो संस्कृतिलाई नै नेपालीमा राख्दा पनि त हुन्थ्यो नि त।
होइन, यस्तो संस्कृति भाषा भनेको चाहिँ एउटा चाहिँ शास्त्रको लागि अति आवश्यक हो। नेपाली भाषा भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै फैलिसकेको एउटा राष्ट्रिय भाषा भइसक्यो हुनाले नेपाली भाषालाई अन्यथा अन्यमा लानु हुँदैन, त्यसरी गर्नै हुँदैन।
दर्शकहरू, यतिखेर तपाईँ दर्पण दैनिकको फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हामीसँग कुराकानी गर्न आउनुभएको छ, कुराकानीमा सहभागी हुनुभएको छ राजनीतिक विश्लेषक मणिराज सत्याल। उहाँसँग कुराकानी गरिरहेका छौँ। नेपालको अहिलेको परिवेश कस्तो छ त, नेपाली राजनीति कस्तो छ लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँले दर्पण दैनिक.com गएर समाचारहरू हेर्न सक्नुहुन्छ भने दर्पण दैनिक युट्युब च्यानलमा गएर हामीले अपडेट गराएका भिडियोहरू हेर्न सक्नुहुनेछ। मणिराज सत्यालज्यू, जस्तो अहिलेसम्म हामीले धर्मको कुरा पनि गऱ्यौँ, हिन्दू धर्मको कुरा पनि गऱ्यौँ। अब फेरि तपाईँको मानसिकता भनेको चाहिँ अथवा तपाईँको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ 47 सालै आउनुपर्छ, 47 सालको संविधानै ठिक छ, राज संस्था नै फर्किनुपर्छ भन्ने तपाईँको मानसिकता रह्यो होइन, तपाईँको विश्लेषण रह्यो। यो राज संस्थै फर्काउने अथवा राज संस्थै आउने यो समय फेरि फर्केला जस्तो लाग्छ?
होइन, यो कुरा यस्तो छ, जस्तो 62-63 सालमा जसरी चाहिँ परिवर्तन भयो, ल ठिक छ, यो देशको नियति अब भनौँ एउटा समयको माग नै रहेछ, जे होला राजनीति चक्रव्यूहमा भारत र अब चाहिँ युरोपियन युनियनको धार्मिक के अरे यो राजनीतिक चक्रव्यूहमा नेपाल पर्यो, म यसलाई अब सर्लक्क म छोडिदिन्छु र उनीहरू नेताहरूले के गर्नु खोजेका छन् नयाँ ल गरी खाउन् भनेर राजाले सर्लक्क छोडिदिएको हो। त्यसरी छोड्नु हुन्थेन, प्रष्ट कुरा। तर के सम्झेर कसरी उहाँले छोडिदिनु भयो? यहाँ विभिन्न मान्छेहरूले भन्छन् राजालाई लखेट्यौँ, उहाँ नागार्जुन पुर्यायौँ, अनेक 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 कुरा गर्छन्। यो कुरा सत्य होइन। राजा एउटा के भने हाम्रो नेपालीहरूको धार्मिक अभिभावक पनि राजा नै हो। त्यो उनीहरूले अति आवश्यक भयो। जस्तो एउटा म तपाईँलाई एउटा उदाहरण भनौँ, अहिलेका शासकले निर्मला पन्तको हत्या के अरे बलात्कार र हत्या गर्न लगाएको त होइन नि, उनीहरूले गर्न लगाएको होइन, कसैले गर्यो, त्यसमा गेम खेल्थ्यो। अब त्यो पत्ता लगाउन किन सकेन त भन्दाखेरि उनीहरू यिनीहरू यो शासक मध्येमा पनि कोही कोही गल्ती छ तिनीहरू, जो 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 आफू गल्ती गर्छ त्यसले अर्को गल्ती गरेकोलाई समाउन सक्दैन भएको नै यो हो नि नत्र। त्यो कारणले गर्दाखेरि यदि धर्म र अनुशासन भइदिएको भए त्यो पात्र चाहिँ आफसे आफ तपाईँको चाहिँ नि के अरे उसमा पुलिस कस्टडीमा आउनुपर्ने कन्डिसन भयो। त्यो धर्म भनेको त्यति ठुलो चाहिँ शक्ति भएको एउटा चाहिँ स्वत एउटा शक्ति हो धर्म। त्यो धर्मलाई त्यति ख्याल हामीले गर्नु हुँदैन, धर्मले नै अनुशासन ल्याउने हो।
पक्कै पनि आफ्नो देशको धर्म, कला, संस्कृति पहिचान हुन्छन्, यो विषयमा विवादै गर्नुपर्ने अवस्थै छैन। हरेक देशका हरेक मुलुकका पनि आफ्ना पहिचानहरू छन्, कसैको मुस्लिम धर्मबाट होला, कसैको इसाईबाट होला, हाम्रो हिन्दू राज्य अथवा चाहिँ यो हिसाबले उहाँले विश्लेषण गरिरहनु भएको छ। अब हामी यो धर्म र राज संस्थाप्रति छोटकरीमा त परिचर्चा गऱ्यौँ। अब चाहिँ जस्तो गणतन्त्रको विषयमा कुराकानी गरौँ। नेपालमा गणतन्त्र आउने समय पनि होइन भनेर भन्नुभयो, अघि नै तपाईँले प्रश्न पाइसक्नु भएको छ। अब सङ्घीयता पनि सङ्घीयतामा गइसकेको छ, हामी गणतन्त्रको अभ्यासमा छौँ यतिखेर। लगभग 12-15 वर्ष 15 वर्षको हाराहारीमा हामी सङ्घीयताको अभ्यास गरिरहेका छौँ। यो अभ्यासमै तपाईँले अभ्यासै राम्रो भएन, अभ्यास गर्दा त गल्ती हुन्छ नि, तर यो नै गल्ती हो, यो ठिक होइन भन्न त सकिन्न होला नि त।
होइन, यो कुरा यस्तो छ, जस्तो हामी एउटा उदाहरण के लिन सक्छौँ भने तपाईँको चाहिँ नि विगत चाहिँ तपाईँको नेपाली काङ्ग्रेसकै अधिवेशनमा हामीले हेऱ्यौँ, जस्तो अर्जुन नरसिंह केसीलाई, गगन थापालाई जनताहरूले कसरी माथि ल्याएका थिए, त्यो गगन थापालाई अहिले बदनाम गरिदियो। अब अस्तिसम्म तपाईँको चाहिँ घनश्याम भूषाल अथवा चाहिँ तपाईँको चाहिँ यो के अरे योगेश भट्टराई, यिनीहरू जुन गणतन्त्रमा यो नयाँ एउटा चाहिँ जेनेरेसनका नयाँ मान्छेहरू, एउटा फ्रेस मान्छेहरू आएका थिए, यिनीहरूले राम्रा कुरा गरेका थिए, ए यिनीहरूले टिकाउँछन् कि, यिनीहरूले चाहिँ राम्रो बाटोमा हिँडाउँछन् कि भन्ने तपाईँ हामी सबैलाई आश थियो। तर यिनलाई पनि गोटी बनायो। जस्तो हिजोसम्म केपीको भजन गाउने केपी ओली ठिक हुनुहुन्छ भन्ने योगेश भट्टराई र चाहिँ घनश्याम भूषाल र चाहिँ तपाईँको प्रचण्ड एउटै मञ्चमा बस्दाखेरि प्रचण्डलाई कसरी चाहिँ त्यो प्रमाणसहित घनश्याम भूषालले गाली गरेको थियो। ऊ आज फेरि घनश्याम भूषाल फेरि प्रचण्डकै चाहिँ गोटीमा बन्नु भनेको त यो त नराम्रो हो नि। यो चाहिँ के जसले पाए उसैले चाहिँ एउटा गोटी बनाउने, पैसामा बिक्ने। हिजो अस्तिको मात्रै तपाईँको चाहिँ समाचार सुनिन्छ, उहाँ दाङबाट आउँदै कोही आउँदै हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एयरपोर्टमा आइपुग्नुभयो। एयरपोर्टमा आउँदाखेरि तपाईँ कहाँ हुनुहुन्छ भनेर यहाँबाट महेश बस्नेतज्यूले सोद्धाखेरि म यहाँ उहाँले दाङमा छु भने होइन तपाईँ नेपाल एयरपोर्टमा हुनुहुन्छ भनेर उहाँलाई चाहिँ ल हिँड्नुहोस् म कहाँ भनेर भन्नुभयो। उहाँले मान्नु भएन। फेरि तत्कालै चाहिँ तपाईँको दाहालजीको फोन आयो भने दाहालजीले म कहाँ भनेपछि यस्तो एउटा सांसद भनेर हामीले चुनेर पठाएको, जनताले चुनेर पठाएको मान्छेलाई गोटी बनाएर एउटा चाहिँ मानिस होइन कि त्यसलाई चाहिँ एउटा प्रयोग गर्ने चिज बनाउँदाखेरि के गणतन्त्र जनताको लागि जनताले ल्याएको हो रहेछ त? होइन, कुनै पनि हालतमा होइन। यो गणतन्त्रलाई नेपाली नेताले आफ्नो ट्र्याकमा लिनै सकेनन्, यो पटक पटक प्रमाणित भइसकेको छ। त्यो हुनाले यहाँ के चाहियो? अनुशासन चाहियो। राज संस्था भन्ने कुरो के नेपालमा मात्रै नभएको हटेको हो र? के नेपालमा मात्रै थियो र पहिला? एउटा राज संस्था त तपाईँको अहिले पनि बेलायतमा विद्यमान छ, थाइल्यान्डमा विद्यमान छ, जापानमा छ, कति राम्रोसँग विकास भएको छ त्यो कुरा हेर्नु पर्दैन।
भनेको अब चाहिँ तपाईँले भन्न खोज्नु भएको राज संस्था आए पनि गणतन्त्रै नभए पनि राज संस्थालाई पनि गणतन्त्रको हिसाबबाट चलाउन सकिन्छ भन्न खोज्नु भएको।
होइन, यस्तो यो राज संस्था भनेको एउटा चाहिँ मुख्य अहिलेको कमजोरी
जस्तो अहिले प्रमुखको ठाउँमा, अहिले राष्ट्रपतिको ठाउँमा राज संस्था आयो भने त्यति अथवा चाहिँ राजालाई राखियो भने त्यसरी चलाउन सकिन्छ कि सकिँदैन?
होइन। एउटा कुरा के छ भने देशमा चाहिँ अहिले व्यथिति यति नराम्रोसँग व्यथिति फैलिएको छ कि यसले चाहिँ तपाईँको एउटा 70 सालको चाहिँ परिकल्पना गर्छ। जति पनि देशभक्त छन्, म मात्रै होइन, मैले मात्र सोचेको होइन, यो अधिकांश देशभक्तले सोच्छ एकचोटि नेपालमा 70 साल चाहियो। जस्तो यो कुरा अहिले मात्रै होइन, कहिले उठेको थियो? तपाईँको 2068 सालमा नै उठेको थियो। पहिलोचोटि संविधानमा भन्दा नेपालमा जङ्गबहादुर चाहिँ नि जन्मिनु पर्यो है, नत्र नेपाल नबन्ने हो, बिग्रियो यसरी भन्ने कुरा त्यति बेला नै आयो। जब संविधान बन्यो अनि जनताले ल हेरौँ एकपटक फेरि भनेर भनेको हो। त्यो हुनाले राज संस्था चाहिँ अहिले हेर्दाखेरि एउटा के छ भने नेपाली सेनाको परमाधिपति मान्न लायक पनि राज संस्था जिउँदो त्यो नै एकदम राम्रो छ। अनि अर्को कुरा धर्म, आन्तरिक धर्म संस्कृतिलाई चाहिँ एउटा चाहिँ सहिष्णुता बनाउनु। जस्तो यहाँ मैले अघि नै भने ओमकार परिवारमा बुद्धिस्ट हिन्दू सबै छन्, सबैलाई मिलाएर लान सक्ने राज संस्थाको एउटा चाहिँ एउटा आस्था, राज संस्थाप्रति सबैको आस्था छ। मुस्लिमले पनि विद्रोह गर्दैन राज संस्था आयो भने, तपाईँको बुद्धिस्टले पनि चाहिँ नि उ गर्दैन, गल्फती गर्दैन। त्यो कारणले गर्दाखेरि धर्म र संस्कृति र बाहिरी कूटनीति, जस्तो बाहिरी कूटनीतिको लागि पनि राज संस्था अति नै आवश्यक देखिन्छ।
अब सङ्घीयता होइन, प्रदेशहरू बनिएको छ, तीनवटा प्रदेश, तीनवटा सरकार छ, तीनवटा सरकारलाई सँगै राखेर र राज संस्था फर्काएर चाहिँ यो जुन त्यो संरचनामा चाहिँ राज संस्था फर्काउन अथवा चाहिँ राजाले काम गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
होइन, यस्तो हो,
त्यो मान्छेहरू चाहिँ त्यति जति छन् त्यति नराखेर
संघीयता होइन, संघीयता चाहिँ खारेजै गर्नु बेटर हुन्छ, यो सबैको लागि यो हो। संघीयता खारेज गर्नु बेटर हुन्छ र राज संस्थाले परिकल्पना गरेको, महेन्द्रले 4 विकास क्षेत्र परिकल्पना गर्नुभएको थियो, वीरेन्द्रले एउटा वीरेन्द्र नगर भनेर जुन उहाँले दिपाललाई गरेर 5 विकास क्षेत्र कन्सेप्ट ल्याउनु भएको थियो।
5
नेपाललाई 5 विकास क्षेत्रमा चाहिँ तपाईँको वर्णन वर्गीकृत गर्दा नै राम्रो रहेछ भन्ने कुरा हामी सबैले महसुस गर्यौँ। जस्तो एउटा अञ्चलाधीशले 8,000 खान्थ्यो त्यति बेला, आज चाहिँ तपाईँको 1 लाख भन्दा बढी खान्छ। उसका सचिव ड्राइभर गर्दा त झन्डै 1.5-2 लाख महिनाको चाहिँ हामीले चाहिँ नि बेहोरिरहेको छौँ, त्यसको ट्याक्स हामीले तिरेका छौँ।
अहिले त पैसामा त हिसाब गऱ्यो भने त्यो बेलाको पैसा र यो बेलाको पैसा उस्तै उस्तै त महत्त्व भयो होला नि। त्यो बेला 8,000 खानु र अहिले 1 लाख खानु महँगीको हिसाबले अरू कुराहरूबाट पनि त हामी हेर्न सक्छौँ नि।
होइन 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 होइन, त्यो होइन, त्यो होइन। यसमा चाहिँ के छ भने तपाईँको एउटा अञ्चलाधीशको मैले चाहिँ त्यो उदाहरण दिएको हो। त्यो अहिले गाविस अध्यक्ष हेर्नुहोस्, तपाईँ वडा अध्यक्षलाई हेर्नुहोस्, कसैले पनि पैसा लिएर चाहिँ राजनीति गरेका थिएन त्यति बेला। एउटा आस्थाको आधारमा एउटा चाहिँ एउटा भत्ताको मात्र एउटा चाहिँ मिटिङ भत्ता अथवा चाहिँ काहीँ सदरमुकामको भत्ता मात्रै लिन्थ्यो उनीहरूले र आफ्नो गरी खान्थ्यो। एउटा इच्छा स्वतः स्फूर्त इच्छा राजनीति हुन्थ्यो। अहिले त पेसा नै भयो
भनेको अहिलेको चाहिँ राजनीति पैसामा बिक्यो, चलखेल भयो भन्न खोज्नु भयो।
एकदमै एकदमै। यो एकदम अति सत्य, कटु सत्य नै यही हो। यसैले गर्दा हामीले गणतन्त्रलाई चाहिँ तिरस्कार गर्नुपर्ने कारण नै यही हो।
दर्शकहरू, यतिखेर तपाईँले दर्पण दैनिकको फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। प्रत्यक्ष प्रसारणमा हामी समसामयिक राजनीतिको विषयमा कुराकानी गरिरहेका छौँ। यहाँ अबको विकल्प, 47 सालका कुरा लगायत गणतन्त्र र सङ्घीयताका विषयमा कुराकानी गरिरहेका छौँ। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग राजनीतिक विश्लेषक मणिराज सत्यालसँग कुराकानी गरिरहेका छौँ। जस्तो अहिले नेकपाको राजनीति, जस्तो अघि पनि तपाईँले थोरै कुरा उठाउनु भयो, आन्तरिक द्वन्द्वको कारण होइन कहिले कता आउने कहिले कता आउने पनि भइरहेको छ र संसद पुनः स्थापना पनि भइसक्यो। संसद अहिले विघटन भयो, फेरि स्थापना भयो। अब फेरि विप्लव समूहलाई पनि नेकपाले चाहिँ वार्तामा बोलाउने होइन सरकारले, यो खालको अवस्था छ। यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, अब पहिला पनि कसैले शिक्षा लिएर जंगल पस्ने होइन, शिक्षा लिएर त सहरमा आउनु पर्थ्यो, त्यसको लागू चाहिँ संसदमा गर्नु पर्थ्यो।
एउटा कुरा म तितो सत्य के भनौँ भने शिक्षित एउटा चाहिँ तपाईँको फाइटर प्लेन चलाउने के अरे बादल, एउटा चाहिँ इन्जिनियरिङमा वरिष्ठ इन्जिनियर जस्तो विभिन्न अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाउने चाहिँ बाबुराम भट्टराई, राष्ट्रिय वाणिज्य ब्याङ्क छ जुन सिंहदरबार अगाडि थियो त्यसको डिजाइन गर्ने बाबुराम भट्टराई, जहाँ चाहिँ हरेक कोठामा घाम छिर्छ त्यत्रो बिल्डिङमा, त्यत्रो दिमाग भएको मान्छे जंगलमा गएर कोचिनु, जंगलमा गएर राजनीति गर्नु त्यो त बेकुबी भन्दा अर्को केही पनि होइन। त्यस हुनाले अहिले चाहिँ तपाईँको विप्लवलाई जंगलबाट सहरमा ल्याउनु अथवा विद्रोही पक्षबाट चाहिँ यो सहरमा ल्याउनु, एउटा वार्तामा ल्याउनु, यसलाई नराम्रो म भन्दिनँ, तर यो पनि शक्तिकै लागि गठजोडै हो।
होइन, कहिलेकाहीँ त अब प्रतिपक्षीको रूपमा जस्तै तरिकाले उनीहरू अब जङ्गलमै बसेर यो राजनीति ठिक भएन, हामी चाहिँ न प्रतिपक्षीको भूमिका गर्छौँ न त हामी सरकारमा आउँछौँ, केही पनि गर्दैनौँ, हामी बाहिरै बसेर तिमीहरूको राजनीतिक गतिविधि हामी चाल्छौँ निहाल्छौँ अनि ठिक छ भने मात्रै आउँछौँ भन्ने खालको पनि त होला नि, आउनै पर्छ भन्ने हुन्छ र भने
होइन। यस्तो नि, एउटा विद्रोही पक्ष भन्दैमा तपाईँको एउटा चाहिँ नि एउटा सभ्यता भएको सभ्य विद्रोही पनि हुनुपर्छ। सभ्य विद्रोही चाहिन्छ नि, चाहिएर त विपक्ष बनायो संसदमा पनि। जस्तो बीपी कोइरालालाई चाहिँ तपाईँको बीपी कोइराला चाहिँ इन्डियाबाट नेपाल आएर मेलमिलाप गरे, त्यसपछि आएर 33 सालमा आएर चाहिँ तपाईँको बीपी जेलमा थिए, तर सुविधाजनक जेलमा केही भारतको गोटी बन्न नचाहेपछि उनी चाहिँ भारतबाट नेपाल आएर चाहिँ नेपालको राज संस्थाले संरक्षण गर्न बीपीलाई राखेको। यो कुरा कतिलाई थाहै छैन, यस्तो कुरा भित्री कुरा होइन। त्यो हुनाले विद्रोही पनि सभ्य हुनुपर्छ।
भनेपछि सभ्य विद्रोही हुन् कि होइन? अहिले विप्लव समूह जुन सभ्य विद्रोही कि असभ्य विद्रोही?
असभ्य, यो असभ्य किन? अब असभ्य किनभने तपाईँको चाहिँ नि पोहोर मात्रै त्यो नखुमा चाहिँ त्यो बम पड्केर चाहिँ प्रेसर कुकर के पड्केर मान्छे पैसा लिएर के गर्दाखेरि मान्छे मऱ्यो, मान्छे मर्ने भने त त्यो एकदम चाहिँ असभ्य विद्रोही भयो। जस्तो चुडामणि शर्माको घरमा गएर चाहिँ खबरदारी गरेर त्यो ठिक छ, तर त्यो दुइटालाई लिँदाखेरि के छ भने उनी सकेदेखि सभ्य भएर जाने, नसके त्यो त स्वार्थी राजनीति भयो, आफूमाथि जाने राजनीति भयो नि। एउटा ट्र्याक एउटा सभ्य सहितको विपक्षी हुन सक्नु, जस्तो कङ्ग्रेस पक्षमा छ भने विपक्षमा कम्युनिस्ट भएर एउटा चाहिँ जनताको आवाज उठाउने भने त्यो राम्रो हो, त्यो विद्रोह भनेको त्यो राम्रो हो। तर चाहिँ नि असभ्य भएर मान्छे मार्दै हिँडेर अब चन्दा जबरजस्ती चन्दा असुल्ने यो चाहिँ त राम्रो होइन।
नेकपाको राजनीतिमा यतिखेर सरकार नेकपाको सरकार छ, त्यसमा पनि अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। यो जुन कन्डिसन आयो नेपालको यो 2-3 महिनाको हिसाबमा हेऱ्यो भने, यो पेरिफेरीमा हेऱ्यो भने नेपालको राजनीति कतातिर जाला अथवा चाहिँ कुन संसदतिर जाला अथवा कुन व्यवस्थातिर जाला भन्ने चिन्ता थियो होइन? नेपाली काङ्ग्रेसले चाहिँ यो अवस्थामा खेलेको भूमिका ठिक छ कि छैन?
मेरो विचारमा चाहिँ अब यो अहिले त म एउटा कुरा म के जोडौँ भने अघि मैले भन्न खोजेको थिएँ, जस्तो अध्यक्ष पद भनेको एउटा हो, राष्ट्राध्यक्ष एकजना हुन्छ, सभापति एकजना हुन्छ, उपाध्यक्ष दुईजना हुन सक्छ, कम्पिटिसन गराएर राम्रो काम लिनलाई, तर अध्यक्ष दुईजना हुन सक्दैन। यो बेकुबी गरे हो, जस्तो नेकपाले बेकुबी नै गरेको हो।
नेकपाले?
र अब अहिले जुन अस्ति मात्रै हजुरको अब अदालतले प्रचण्ड र चाहिँ बाबा के अरे चाहिँ हाम्रो माधव नेपाल पक्षलाई जिताइदियो, तर उनीहरूलाई निर्वाचन आयोगले मान्यता दिएर हिँड्छ। अब उनीहरू भोलि गएर कहाँ बस्छन्? त्यहाँनिर पक्षमा बस्छन् कि विपक्षमा बस्छन् त? कस्तो अन्यलतालाई हेर्नुहोस् है। कङ्ग्रेसले चाहिँ शेरबहादुर देउवाजीको भनाइ सुन्दाखेरि चाहिँ उहाँले अदालतलाई हामीले मान्नुपर्छ, असभ्य भएर अहिले सडकमा जाने हामी गर्नुहुन्न भनेको त्यो पक्ष मलाई राम्रो लागेछ, त्यो पक्ष एकदम ठिक छ। तैपनि उहाँलाई पनि उहाँले राम्रो भन्नुहुन्छ, अर्को चाहिँ एउटा ऐजुरु जस्तो त्यो रामचन्द्र पौडेललाई फेरि उचालिदिइसकेको छ। यो हरेक ठाउँमा म के देख्छु, विदेशी चलखेल मात्र देख्छु म, यो सत्यता पनि छ। मैले देखेँ, म सबै राम्रो होइन, तर मैले देखेको कुराहरू जुन अन्दाज गर्छु त्यो ठ्याक्क भएर आउँछ, किन मलाई त्यो चाहिँ थाहा छैन।
दर्पण दैनिकको फेसबुक पेज मार्फत हामी प्रत्यक्ष प्रसारणमा छौँ। प्रत्यक्ष प्रसारणको क्रममा हामी राजनीतिको विषयमा कुराकानी गरेका छौँ। हामी हुन त कहिले कला, साहित्य, खेलकुद लगायतका क्षेत्रमा सामाजिक अभियन्ताहरूसँगको कुराकानी र तिनीहरूसँग कुराकानी गरेर सम्बन्धित निकायसम्म समस्याको समाधान गर्नको लागि आवाज पुर्याउने काम गरिरहेका छौँ। तपाईँले लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुनेछ। हामी अन्तिम अन्तिममा छौँ। अब केही भन्नुहुन्छ? अहिलेको यो समसामयिक विषयमा कुराकानी गरियो, राजनीतिको विषयमा 2047 सालको विषय फर्काउनुपर्छ भनेर पनि कुराकानी उठ्यो। अब अन्तिममा चाहिँ हामीले आधारहरू पनि चाहिएला होइन, हरेक काम गर्न। अबको योजना चाहिँ कस्तो तरिकाले अगाडि बढ्यो भने नेपालको राजनीति यदि राजसत्ता फर्किएन भने पनि, गणतन्त्रमै चल्यो भने पनि के कस्ता ट्र्याकबाट हामी अगाडि बढ्यौँ भने चाहिँ नेपालको समृद्ध नेपाल, सुखी नेपालीको नारा पनि छन् होइन, विकासका कुराहरू पनि छन्, त्यस्ता कुराहरूलाई अगाडि बढाउन सकिन्छ। विश्लेषकज्यू।
मेरो विचारमा चाहिँ के हुन्छ भनेदेखि बिना इतिहास वर्तमान हुँदैन र वर्तमानलाई नटेकिकन भविष्य उज्यालो हुँदैन। त्यसै गरिकन मेरो बाबुबाजेले के गरेको थियो, म कसरी आएँ र मैले भविष्य कसरी उज्यालो गर्नुपर्छ भन्ने कुरा मलाई थाहा हुनलाई मैले इतिहास पढाउनै पर्छ। र अर्को कुरा के छ भने गाडी चाहिँ एउटा चाहिँ मोटर हामीले हाँकिरहेछौँ, त्यो गाडी गएर भासमा चाहिँ भस्यो, दलदलमा फस्यो भनेदेखि त्यो गाडीलाई चाहिँ तपाईँको 6-5 गियरसम्म लाउँदाखेरि पनि त्यो गाडी चलेन र त्यो अड्किरह्यो भने त्यसलाई चाहिँ तपाईँको ब्याक गियर लगाएर पछाडि आउनुपर्छ र फेरि गाडी मोडेर अगाडि बढ्नुपर्छ। त्यो बुद्धिमत्ता नेपाली राजनीतिज्ञहरूले गर्नुपर्ने अवस्था छ हैन। म पनि एउटा 21औं शताब्दीलाई चाहिँ अङ्गीकार गर्न इच्छुक म एउटा चाहिँ नि म स्वतन्त्र मानिस हुँ। मलाई पनि स्वतन्त्रता प्यारो छ, मलाई पनि प्रजातन्त्र प्यारो छ हैन। मलाई पनि यति बोल्ने हिँड्ने हरेक कुरा मलाई स्वतन्त्रता चाहिन्छ, तर बिना अनुशासनको स्वतन्त्रता काम छैन हैन। त्यो कारणले गर्दाखेरि नेपालमा यदि धर्म पनि एकैजनाले धर्म, अभिभावक, सेना सबै कुरा, धर्म, संस्कृति, यो चाहिँ नेपाली माटो सुहाउँदो सम्पूर्ण कुरालाई चाहिँ एकैजनाले अथवा एउटा संस्थाले जोगाउन सक्छ र उसले आज पनि राष्ट्र धर्मलाई निभाइरहेको छ र म पऱ्यो भने म चाहिँ तयार छु भनेर बसेको छ भने हामी उहाँ कहाँ किन नजाने? उहाँलाई अभिभावकत्व गरेर ठिक छ, पहिला 17 सालको जस्तो अथवा चाहिँ मानौँ एउटा चाहिँ नि एउटा निरङ्कुश टाइपको राणा शासी के जस्तो होइन कि एउटा हजुर
होइन तपाईँ ठ्याक्कै तपाईँले त्यही कुरा जोड्नुभयो होइन, पहिलाको जस्तो अलिक सुधेर आउनु पर्ला, हरेक कुराहरू त छँदैछन्।
हजुर
अब तपाईँ हामीले अथवा तपाईँले चाहनुहुन्छ, चाहने मान्छे जस्तो म हो भने म तात्नु पऱ्यो नि, हजुरले के काम गर्नुहुन्छ हजुर तात्नु पऱ्यो नि। अब त्यहाँतिर त अब जस्तो हामी बाहिर मात्रै कुरा गरिआएको छौँ कि उहाँको चाहिँ चाहना के, जुन जो व्यक्ति हुनुपर्ने राजसंस्था भनेको राजा, राजाको चाहना चाहिँ के त उसो भए?
छैन हजुर होइन, यो चाहिँ त यस्तो हो कि हामी चाहिँ
त्यही कुराहरू पनि बुझिराख्नु भएको छ कि यत्तिकै बाहिरबाट हामी चाहिँ अलिकति ल नि त भनेर साथ दिइरहेको मात्र हो।
होइन होइन होइन, यो चाहिँ यो यस्तो छ कि जस्तो के हुन्छ भनेदेखि जो शक्तिमा छ, जसले बोलेको छ त्यसको चाहिँ त्यसले सुन्छ। यो विश्वमै भएको कुराहरू हो, यहाँ नेपालमा मात्र होइन। तर के छ भने हाम्रो नेपाल भनेको एउटा विश्वकै शिर हो हैन। इन्डियामा चाहिँ तपाईँको कवि सम्मेलन हेर्नुहोस्, तपाईँको इन्डियाका वरिष्ठ मान्छेहरूको कुरा सुन्नुहोस्, नेपालको हिमालयबाट चाहिँ बहेको नदी, चञ्चल नदी, त्यो नदीको पानी नै हामीले खान पाउने। नेपाल भनेको शिर हो, यसलाई चाहिँ यो तपस्वीको देश हो, यो तपस्या गर्ने देश हो, यसलाई चाहिँ जथाभावी गर्नुहुन्न भनेर इन्डियाले नै भन्छ। त्यसै कारणले त्यसै गरिकन चाहिँ तपाईँको नेपालका राज संस्था, नेपालको राज संस्था भनेको चाहिँ एकदमै चाहिँ तपाईँको सत्यता, धर्म र आफ्नो एउटा चाहिँ नि दृढ एउटा उसमा धर्ममा सत्यतामा आधारित रहेर आफ्नो सनातनीमा चाहिँ अडिग रहेर एउटा अनुशासनमा बस्ने चाहिँ एउटा संस्था हो। उसले चाहिँ के, उसलाई के थाहा छ भनेदेखि उसलाई पनि पहिला चाहिँ तपाईँको गोरखनाथको आशीर्वाद, उनका बाउबाजे, उनका पुर्खाले चाहिँ तपाईँको चाहिँ पृथ्वीनारायण शाहलाई, उनका बाउ आमालाई कौशल्या देवीलाई उहाँलाई चाहिँ एउटा उपहार जस्तो दिएर एउटा चाहिँ तपाईँको चाहिँ राजा बनाइदिएको, नेपालभरिको राजा भन्छ, गोर्खाका राजालाई नेपालभरिको राजा बनाइदिए र उनलाई यतिसम्म बुद्धि दिए कि तपाईँको चाहिँ गोर्खा, उनले राजधानी गोर्खा बनाउनु पर्थ्यो। म जस्तो भए सायद म गोर्खै बनाउँथेँ होला, किन मैले गोर्खामा गएपछि गोर्खै बनाउँछु नि, म यत्रो नेपाल समेट्न सक्छु, गोर्खालाई राजधानी बनाउन सक्दिनँ। तर त्यो चाहिँ के थियो त भने उहाँ ईश्वरको एउटा वरदान थियो, ईश्वरको एउटा चाहिँ कृपा थियो र उहाँले चाहिँ काठमाडौँलाई राजधानी बनाएर यसरी चाहिँ एउटा धर्म उसमा धर्म संस्कृतिमा नेपाललाई एउटा राम्रो एउटा चाहिँ परिवेशमा एउटा विश्वकै एउटा उदाहरण गर्न चाहनुहुन्थ्यो र उहाँले चाहिँ काठमाडौँलाई चाहिँ राजधानी बनाउनु। त्यसै गरी म त्यसैमा आएँ इतिहासमा होइन।
त्यो त इतिहासको कुरा भयो।
त्यसै गरी चाहिँ तपाईँको चाहिँ उहाँहरूमा के एउटा दृढ विश्वास छ भनेदेखि यो चाहिँ तपाईँको परापूर्व कालदेखि एउटा भगवानको एउटा चाहिँ शक्ति भएको एउटा देश हो, यो पशुपतिनाथको देश हो। यहाँ उहाँकै निर्देशन र उहाँले जे चाहनुहुन्छ, मैले चाहिँ आफ्नो राष्ट्र धर्म निभाउँदै जानुपर्छ। जुन बेला जनता भनेको जनार्दन भन्नुहुन्छ, जनता भनेको अहिले चाहिँ कार्यकर्तालाई चाहिँ अरिङ्गाल, जनतालाई चाहिँ जनता के भेडा बाख्रा जस्तो गर्ने आजको नेता हो नि त। राजा भने राजाले त जनतालाई जनार्दन, जनार्दन भनेको के हो? कृष्ण हो। कृष्णलाई हरेक जनतामा कृष्ण देख्ने राजा, यस्ता राजा यी जस्ता राजा त हामीले पाउनै एकदमै गाह्रो छ।
अब यसरी कुराकानी गरिरहँदाखेरि कस्तो कुरा जोडियो भने यस्तो हामी फेरि राष्ट्रमा ल्याउला, आउला, फर्केला, सम्भव होला, सम्भव नहुने चाहिँ केही छैन। फेरि पनि फेरि गणतन्त्रको यस्तो बिचमा फेरि यता त्यता भयो भने फेरि गणतन्त्र फर्काउने अनि यही खेल खेलिरहने भयो भने त फेरि विकासको त कुरै छोड्दा पनि भयो होइन, नहोला भन्ने पनि लाग्छ।
होइन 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 होइन, यस्तो
के ग्यारेन्टी छ र भने पछि अब राजसंस्था फर्किने बित्तिकै फेरि यो सारा कुराहरू समाधान हुन्छ भनेर त
होइन होइन, यस्तो छ, यो राजसंस्था फर्किने बित्तिकै कुनै एउटा अटोमेटिकली हुने भन्ने कुरा होइन।
तर चाहिँ के छ भने राज संस्थाले एउटा के अभिभावकत्व दिन्छ, एउटा चाहिने मान्छेलाई डर, नचाहिने मान्छेलाई बदमासहरूलाई डर र चाहिने मान्छेलाई अनुशासन दिन्छ र एउटा समय अनुसार चल्ने एउटा चाहिँ ट्र्याकमा हिँड्ने एउटा चाहिँ नि उनले एउटा बाटो दिन सक्छ, एउटा रोड म्याप भन्छ नि इङ्ग्लिसमा, रोड म्याप जस्तो मार्गदर्शन दिन सक्ने एउटा क्षमता छ कि राज संस्थामा। त्यो जसरी तपाईँको आज एउटा मेलम्ची 47 सालमा किसुनजी बिचरा सन्त नेताले एउटा चाहिँ सुरु गरेको मेलम्ची आज तपाईँको 77 साल हुँदासम्म पुरा भएन। तर महेन्द्रले तपाईँको चाहिँ उनीले राजा भए चाहिँ कति 12, 13, 14 सालमा राजा भए, 17 सालमा भनौँ, र उनले सुरु गरेको 18-19 सालदेखि सुरु गरेको प्लानिङ तपाईँको 27 सालसम्म आउँदाखेरि त्यत्रो पूर्व पश्चिम महेन्द्र राजमार्ग बनाए, दर्जनौँ कल कारखाना खोले, त्यत्रो गर्न सक्ने त्यत्रो विकट बेलामा विकासको पूर्वाधारै त्यति थिएन, त्यति बेला प्राविधिक चिजहरू नै त्यति, इन्जिनियरिङ नै थिएन।
गणतन्त्र आइसकेपछि चाहिँ केही विकासै भएको छैन अथवा त्यहाँ गणतन्त्रमा कुनै पनि काम राम्रो देख्नुहुन्न तपाईँको दृष्टिबाट?
होइन, मैले त्यस्तो, म त्यस्तो अन्धभक्त कतै पनि होइन। गणतन्त्र आएपछि पनि तपाईँको चाहिँ नि विकासहरू भएका होलान्, तर स्वाभाविक विकास हुनु नै विकास होइन नि। विकास भनेको त जस्तो चाहिँ तपाईँको चाहिँ निरन्तर चल्ने।
यो त फेरि निरन्तर चलिरहने प्रक्रिया हो नि।
तर एउटा कुरा म तपाईँलाई भनौँ, तपाईँको चाहिँ नि संवैधानिक राज संस्था हुँदाखेरि नेपालको बजेटको 55% बजेट चाहिँ विकासको थियो, 45% बजेट चाहिँ तपाईँको साधारणमा थियो।
अब हामीले अहिलेसम्म आएको कुरा छ।
यो तपाईँ पल्टाएर हेर्नुहोस्, यो प्रमाणित कुरा हो। अहिले तपाईँको साधारण खर्च 80% छ होइन, अनि तपाईँको चाहिँ विकास खर्च 20% छ। तपाईँ विकास कति भएको होला तपाईँ आफै अन्दाज गर्नुहोस्, मलाई सोधिरहनु पर्दैन। र त्यसमा पनि म एउटा जोडिहालौँ, स्थानीय स्तरमा कतै कतै मैले अस्ति चाहिँ मैले सुन्नमा आएको थियो, अब कुनै ठाउँमा एउटा ब्लक चाहिँ के अरे ब्लक हाल्ने स्थानीयबाट 80% चाहिँ हाम्रो उता जिल्लाले दिन्छ, नगरपालिकाले दिन्छ र 20% चाहिँ हामीलाई हाल्नुपर्छ भन्ने कुरा आयो। त्यसपछि अनि मैले त्यसमा प्रश्न सुने कि 20% किन हाल्ने होइन, यत्रो विकास ल्याउँछु गर्छु भनेर यो आएको नेताजीहरूले 20% हामीले किन हाल्ने? 80% त तपाईँको हामीले तिरेको पैसा हो, 80% कर त हामीले तिरेर आएको त्यो बजेट बनेकै हाम्रो हो, त्यति पनि हामीले बुझ्दैनौँ। र 20% पनि फेरि हामीले हालेपछि त यो नेताहरूले के गर्छ, के गरिरहेछ यहाँ नेपालमा के भइरहेछ?
100%।
यो त तपाईँको चाहिँ चुनाव जित्नलाई मात्रै पैसा जम्मा गर्ने मात्रै हो, त्यो सिवा अरू के पनि भएको छैन। र एउटा कुरा के छ, मैले प्रत्यक्ष के छु गणतन्त्रमा एउटा चाहिँ के भने प्रहरी, ट्राफिक प्रहरीले मापसे लागू गर्यो, त्यसबाट चाहिँ कैयौँ महिलाहरू चाहिँ विधवा हुनुबाट रोकिए, जस्तो मोटरसाइकल गाडी एक्सिडेन्टहरू कम भयो, त्यो एउटा राम्रो पक्ष छ। जनार्दन चाहिँ तपाईँको शर्मा माओवादी थिए के अरे के पहिला, जनार्दन शर्माले एउटा चाहिँ उज्यालो नेपाल भने र कुलमान घिसिङले लागू गरेका हुन्।
माओवादी।
यसमा अस्ति तपाईँको चाहिँ ईश्वर पोखरेलले के भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ ए केपी ओलीले ल्याएको हरेक कुरा केपी ओली भनेको छ। ठिक छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँ अलि निडर हुनुहुन्छ, नाकाबन्दीमा नि एउटा हठी भएर एउटा चाहिँ नेपाललाई एउटा राम्रै एउटा गर्नुभयो, त्यसलाई म उहाँलाई नराम्रो भन्दिनँ। तर चाहिँ उसले गरेको कुरालाई उसले गरेको भन्न सक्नु, त्यति पनि हामीसँग सानो छाती नै ठुलो छैन, हामी कसरी नेपालको विकास गर्छौँ? जस्तो उज्यालो नेपाल एउटा र मापसे दुईटा, त्यो दुईटा चाहिँ प्रत्यक्ष राम्रो एउटा भएको छ। र चाहिँ तपाईँको कोटेश्वर कलङ्कीको बाटो चौडा भयो, त्यो पनि चाइनाको एउटा बाह्य प्रोजेक्टबाट। र मेलम्ची एउटा जाबो पनि एउटा पुरा भएको छैन, आजसम्म पनि तपाईँको चलखेल अझै भइरहेछ भन्ने सुनिन्छ। अब सुरुङबाट यता पानी चाहिँ आयो भने चाहिँ हामी अलिकति आश गरेका छौँ, त्यति नै हो। त्यो सिवायमा त अब स्वाभाविक विकास बाहेक अस्वाभाविक संचार जगतमा भएको विकास त तपाईँको बाहिरबाट प्लेनबाट ल्याएर चाहिँ संचार यो मोबाइल र ल्याउँदैमा मान्छे बाटो हुँदैमा, अनावश्यक बाटो हुँदैमा के विकास हो? मैले त केही पनि देखिनँ।
दर्पण दैनिकको फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा थियौँ हामी र प्रत्यक्ष प्रसारणमा कुराकानी गरिरहेका थियौँ राजनीतिक विश्लेषक मनराज सत्याल। तपाईँले दर्पण दैनिकको फेसबुक पेज मार्फत हेरिरहनु भएको छ भने तपाईँले दर्पण दैनिक युट्युब च्यानल मार्फत पनि विभिन्न भिडियोहरू हेर्न सक्नुहुन्छ र darpandainik.com मा गएर समाचारहरू सम्प्रेषण भएका समाचारहरू पढ्न सक्नुहुन्छ भन्दै आजको यो प्रत्यक्ष प्रसारणबाट बिदा हुन्छौँ। हवस् त, नमस्कार।